चिया बगानको 30% जमिन उद्योगपतिहरूलाई दिने कुरा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गरेपछि पहाडमा यसको विरोध सुरु भइसकेको छ। 30% जमिन उद्योगपतिहरूलाई दिनेबारे राज्य सरकारले आधिकारिक अधिसूचना जारी नगरेको भए तापनि 30% जमिन दिने कुरा अन्यायपूर्ण र घातक रहेको ठहर गोजमुमो प्रवक्ता डाक्टर किशोर भारतीले गरेका छन्। 5 डेसिमल जमिनको पर्जापट्टा दिने लगायत 30% जमिन दिने कुराको विरोधमा गोजमुमोले आज दार्जिलिङको जीडीएनएस हलमा एक सभाको आयोजना गरेको थियो। सभामा राजनीतिक अनि गैर राजनीतिक संस्थाका प्रतिनिधिहरू उपस्थित थिए भने सभालाई वक्ताले सम्बोधन गरे। सोही अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै गोजमुमो प्रवक्ता डाक्टर किशोर भारतीले आजको सभा राजनैतिक अनि गैर राजनैतिक सङ्घ संस्थाहरूलाई लिएर गरिएको बताए। गोरामोमो, क्रामकपा, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, फोसेप, दार्जिलिङ लक्ष्य समूह, दार्जिलिङ मर्निङ हेल्थ क्लब आदिका प्रतिनिधिहरूले कार्यक्रममा भाग लिएको बताउँदै यो कार्यक्रम 5 डेसिमल जमिनको पट्टा दिने कुराको विरोधमा गरिएको हो भनी जनाए। मुख्यमन्त्रीले 30% चिया कमानको जमिन उद्योगपतिहरूलाई व्यवसायको निम्ति प्रयोग गर्न दिइने कुरा गरेको भए तापनि यसबारे अधिसूचना निस्केको छैन भनी उनले बताएका छन्। यी विषयहरू सम्बन्धित निकायसम्म पुर्याउने बताउँदै 3वटा मुद्दामा चर्चा गरिएको जनाए। भोलिको दिनमा फेरि सबै बस्ने र दरकार परे भोलिको दिनमा सडकमा पनि उत्रने भारतीले मन्तव्य जाहेर गरेका छन्।
आजको जुन चाहिँ कार्यक्रम थियो 5 डेसिमलको लागि होइन, तर 5 डेसिमलको अगेन्स्टमा थियो। अनि सँगसँगैमा म्याडम सिएमले जुन चाहिँ एउटा नोटिफिकेसन चाहिँ दिइहाल्नु भएको छैन, तर जुन चाहिँ उद्घोषणा कर्पोरेट कम्पनीहरूको सम्मुखमा गर्नुभयो कि 30% जमिन जो चाहिँ स्टेटको छ त्यो चाहिँ कर्पोरेट कम्पनीहरूलाई विभिन्न आफ्नै तरिकाको युजहरू गर्नुको लागि दिइने भन्ने कुरा त्यो पहाडको लागि अत्यन्तै घातक र अन्यायपूर्ण भएकोले गर्दा हामीले आज यो विषयलाई लिएर धेरैवटा पार्टी र कतिपय नन पोलिटिकल संस्थाहरूलाई पनि लिएर कार्यक्रम गरेका हौँ। अनि यसमा हामीले बोलाउनु त सबै पार्टीहरूलाई नै बोलाएको, अहिलेको एक्जिस्टिङ जो छ दार्जिलिङ तराई डुवर्समा, यहाँसम्म कि हामीले बार्ला जिल्ला पनि छोडेको थियौँ न हाम्रो जोन बार्लालाई। र दार्जिलिङको पार्टीहरूमा चाहिँ आज उपस्थित चाहिँ जीएनएलएफले राम्रो प्रतिनिधित्व दिनुभएको थियो। अनि त्यस्तै प्रकारले क्रामाक्पाबाट पनि राम्रो प्रतिनिधिहरू र वक्ताहरू आएका थिए। अनि गोराकबाट पनि हामीले प्रतिनिधि बोलाएका थियौँ। अनि त्यसपछि हामीले गोजमुमोका प्रतिनिधिहरू पनि बोलेर गए, आफ्नो विचार राखेर गए। र अरू अन्य संस्थाहरू जो छ त्यसमा चाहिँ फोसेप को जेनरल सेक्रेटरी आउनुभएको थियो लक्ष्य समूहबाट, अनि अर्को मर्निङ हेल्थ क्लबबाट पनि आउनुभएको थियो। सँगसँगैमा त्यस्तै एपोलिटिकल तर एक्टिभ भएर खटिरहेका संस्थामा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका अफिसियल्सलाई पनि हामीले बोलाएका थियौँ र त्यसका प्रेसिडेन्ट सेक्रेटरी आउन नसके तापनि उहाँहरूले राम्रो प्रतिनिधि पठाउनु भएको थियो। उहाँहरूले आफ्नो विचारलाई राख्नुभयो।
निचोड चाहिँ
के थियो भने अब फेरि पनि अर्को भेट हुनुपर्छ, तर निचोडमा चाहिँ हामीले कानुनी दरकार परेको खण्डमा सडकमा ओर्लिनु पर्ने, तर सम्मिलित तरिकाले। अनि अर्को कुरो चाहिँ दिल्लीमा यही कुरासँग सम्बन्धित जो निकायहरू छ त्यो निकायहरूमा गएर चाहिँ हामीले हाम्रो मुद्दालाई पुर्याउने विषय लिएर 3वटा बुँदामाथि बात भएको छ। त्यो चाहिँ आजको खास निचोड चाहिँ त्यो भएको छ।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।